आदरणीय दर्शक महानुभावहरू, यहाँहरूलाई हार्दिक स्वागत तथा अभिवादन टक्र्याउन चाहन्छु। म नवराज धानुक र विशेष गरी हामी टिभी टुडे एचडीको यो विशेष कार्यक्रममा हामी प्यानलमा रहेर विभिन्न अतिथिसँग बहस गर्दै आएका छौँ, अर्थात् विभिन्न विषयवस्तुमाथि हामी प्यानलमा डिस्कस गर्दै आएका छौँ र आज पनि हामी दुईजना अतिथिसँग पछिल्लो विकसित राजनीतिक घटनाक्रमको बारेमा विशेष गरी त्यस सवालमा रहेर बहस गर्ने प्रयास आजको कार्यक्रममा गर्नेछौँ। र विशेष गरी देशको यो बदलिदो राजनीतिक अवस्था र केही राजनीतिले निकास नपाएको जस्तो अवस्थामा युवा पुस्ताका नेताहरूले यो देशको भविष्य हेरिरहँदाखेरि के साँच्चीकै हाम्रो देशका नेताहरूले आज यो देश बनाउन सकेनन् या यो व्यवस्था नै खराब हो लगायतका प्रश्नहरू यथावत रहिरहँदा के साँच्चीकै यो देशमा आम युवाहरूले हेरेको देश, देखेको देश किन देश बन्न सकिरहेको छैन, यसका सम्भावना के छन् र यी विकसित राजनीतिक घटनाक्रमको बारेमा आज हामी विशेष गरी युवा पुस्ताका बडो चर्चित दुईजना युवा नेतासँग हामी आजको बहसमा कुराकानी गर्ने प्रयास गरिरहेका छौँ। हामीसँग नेकपा माओवादी केन्द्रका युवा नेता समेत रहनुभएका अखिल क्रान्तिकारीका केन्द्रीय उपाध्यक्ष पनि हुनुहुन्छ सुरेन्द्र बस्नेत र त्यसै गरी हामीसँग युवा नेता एवं अनार सोभिउका सचिव पनि हुनुहुन्छ, प्रवक्ता पनि हुनुहुन्छ आरसी लामिछाने। उहाँहरू दुवैजनालाई म यो विशेष कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्ते, यहाँहरू दुवैजनालाई स्वागत छ।
धन्यवाद।
संयोगले दुवैजना फेरि आज बडो बौद्धिक र विशेष गरी कानुनको दफा दफा जान्नुभएको अधिवक्ता पर्नुभयो। म दुवैजनालाई धन्यवाद दिँदै विशेष गरी म पहिलो प्रश्नको सुरुवात गर्न चाहन्छु आरसीजीबाट। आरसीजी, अहिले सरकारको अवस्था जस्तो गतिमा जानु पर्थ्यो जान सकेन, सरकार बडो विवादित बन्यो, बडो चर्चामा आयो। यो सरकार बढी विवादमा परेको हो कि सरकारलाई बढी घेराबन्दी भएको हो, के हो?
तपाईँले पृष्ठभूमिमा विषयवस्तु राख्दै गर्दाखेरिमा नेपाली राजनीतिमाथि अलिकति सङ्कट आएको हो कि भन्ने विषय राख्नुभयो। म त्यो विषयप्रति 100% असहमति जाहेर गर्न चाहन्छु। नेपाली राजनीतिकमाथि अप्ठ्यारो अवस्था आएको छैन, नेपाली राजनीति सही बाटोमा छ। समस्या नेपाली कम्युनिस्ट आन्दोलन र कम्युनिस्ट पार्टीहरूमाथिको बाटोमा अलिकति केही उल्झनहरू उत्पन्न भएको छ। तिनीहरूलाई फाल्दै कम्युनिस्ट आन्दोलनमाथि आइपरेका बाधा व्यवधानहरूलाई फुकाउँदै सही दिशामा कम्युनिस्ट आन्दोलन अगाडि बढाउने दायित्व हाम्रो काँधमा छ। वर्तमान सरकारमाथि केही अप्ठ्यारो अवस्था आएको हो, तपाईँको प्रश्न त्यो छ। सरकारहरूमाथि विभिन्न प्रश्न चिन्हहरू उठ्ने गर्छन्। जनताले सधैँ सरकारलाई खबरदारी गरिराख्छ, सरकार सही बाटोमा हिँडिरहेको छ, जनताको अपेक्षा त्यो हुन्छ। सरकारलाई अहिले चारैतर्फबाट घेराबन्दी गरिएको तितो सत्य कसै सामु छिपेको छैन, तर त्यो सबै घेराबन्दीहरूलाई निस्तेज पार्दै, असफल पार्दै सरकार ठिक बाटोमा सही ढङ्गले अगाडि बढिरहेको छ र हामी सबैले सही बाटोमा बढिरहेको
सरकारको आलोचना, सरकारको विरोध किन भइरहेको छ? त्यसो भए तपाईँहरूले भन्दै हुनुहुन्छ घेराबन्दी भयो, उहाँहरू भनिरहनु भएको छ विशेष गरी प्रतिपक्ष या अन्य दलहरूले पनि प्रधानमन्त्री असफल भइसक्नुभयो, प्रधानमन्त्री गलत ट्र्याकमा हुनुहुन्छ, प्रतिगामी कदम चाल्नुभयो, उहाँ असफल हुनुभयो, उहाँले राजीनामा दिनुपर्छ भन्ने अडान यथावत राखिरहँदा तपाईँ भन्नुहुन्छ सरकार सही दिशामा छ। कसरी सही दिशामा छ भन्नुहोस् त?
सरकारका कामहरूबाट अतालिएका तत्त्वहरूले फैलाएको अफवाहको मतियार हाम्रै पार्टीका कतिपय नेताहरू समेत बन्नुभयो। अरूले लगाएका फतुरहरूलाई बोकेर प्रचारमा लाग्ने, रमाउने काम समेत प्रक्रियावादी तत्त्वहरूलाई मलजल गर्ने कुरामा लाग्नेहरूबाट सरकारका बारेमा त्यो अफवाह फैलिएको हो। तर सरकार सही बाटोमा छ। जनताका सरोकारहरूलाई सम्बोधन गर्ने, जनताका जिजीविषाहरूलाई सम्बोधन गरिकन जनताका हरेक समस्यामा एउटा समाधानको सारथी बनेर सरकार अगाडि बढिरहेको छ। यो सरकारको सफलताबाट त नेपालको कम्युनिस्ट आन्दोलनले एउटा नयाँ उचाइ प्राप्त गर्नेवाला थियो। त्यसमाथि प्रहार गर्न लागि परेकाहरूको भ्रममा हामी केही छौँ, त्यो भ्रम चिर्ने दायित्व हाम्रो काँधमा समेत छ।
भने प्रधानमन्त्री सफल हो?
प्रधानमन्त्री सफल हो। यस्ता हरेक खालका घेराबन्दीहरूलाई समेत हाँसी हाँसी निस्तेज बनाउन सफल प्रधानमन्त्री त अद्वितीय हिसाबले सफल हो नि।
सुरेनजी, जस्तो अहिले उहाँले भन्नुभयो सरकारलाई घेराबन्दी भयो तर सरकार सही दिशामा छ, प्रधानमन्त्री सही हुनुहुन्छ भन्ने तर्क राख्नुभयो, तपाईँ सहमत हुनुहुन्छ?
होइन, हामी युवाहरूले एउटा विषयमा गम्भीरतापूर्वक बहस गर्न जरुरी छ जस्तो मलाई लाग्छ। हो, प्रधानमन्त्री केपी ओली सफलै हुनुहुन्छ, तर मलाई के लाग्छ, जनतालाई के लाग्छ भने के आफ्नो प्रधानमन्त्रीको कुर्सी बचाउनु मात्रै सफलताको एउटै मात्र मानक हुन सक्छ? म त के देख्छु भने उहाँ सुरुदेखि अन्त्यसम्म आजसम्म के गरेर हुन्छ, कसो गरेर हुन्छ, प्रधानमन्त्रीको कुर्सी रक्षा गर्ने कुरामा उहाँ न्वारनदेखिको बल लगाएर लागिरहनु भएको छ। प्रश्न प्रधानमन्त्रीको कुर्सी बचाउने वा नबनाउने होइन, नबचाउने भन्ने होइन। प्रश्न त हामीले लडेर ल्याएको यो व्यवस्थालाई संस्थागत गर्दै अगाडि बढाउने कि नबढाउने, हजारौँको रगत पसिना आँसुको बलिदानबाट आएको संविधानलाई ठिक ढङ्गले कार्यान्वयन गर्ने कि नगर्ने, नेपाली जनताले लामो समयदेखि खोजिरहेको राजनीतिक स्थिरताको जो अपेक्षा थियो त्यसलाई पुरा गर्ने कि नगर्ने, र आजसम्म नेपालको इतिहासमा कम्युनिस्ट पार्टी स्थापना भएको इतिहासमा 68 वर्षसम्म पुगिसक्दा पनि एकचोटि पनि कुनै पनि कम्युनिस्ट पार्टीले वा त्यसको कुनै पनि घटकले एकचोटि बहुमत समेत पनि ल्याएको थिएन। तर दुईटा ठुला कम्युनिस्ट पार्टीको एकता सँगसँगै हामी दुई तिहाईको नजिक पुगेका थियौँ र एउटा आशाका नजरले जनताले हेरिरहेका थिए र त्यो दुई तिहाईको जो म्यान्डेट नेपाली जनताले हाम्रो पार्टीलाई दिएका थिए त्यसलाई ठिक ढङ्गले अगाडि बढाउने कि नबढाउने प्रश्न त यी तमाम होला नि। केपी ओलीको कुर्सी बचाउने वा नबचाउने कुरा उहाँले जसो गरेर भए पनि, जे गरेर भए पनि, अनैतिक ढङ्गले भए पनि कुर्सी बचाउने कुरा नै एकमात्र सफलताको मानक हुन सक्छ र? म त प्रश्न गर्न चाहन्छु, आज नैतिकता नै एउटा बडो खडेरीमा छ हाम्रो देशमा। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसदको बलात् हत्या गर्नुभयो, जुन संसदलाई बलात् विघटन गर्नुभयो, जुन संसदको औचित्य छैन भनेर उहाँले चाहिँ सुरुदेखि अन्तिमसम्म अदालतमा गएर बहस गर्नुभयो, पैरवी गर्नुभयो, आफ्नो राजनीतिक भाषणहरूमा त्यो कुराहरू वकालत गरेर हिँड्नुभयो। उहाँ आफूले औचित्य नदेखेर विघटन गरेको संसदमा यदि नैतिकता भन्ने चिज बाँकी रहेको भए उहाँले एउटा राजीनामा दिनु पर्थ्यो। एउटा राजनेता भनेर भन्ने गरेको म सुन्दछु, एउटा राजनेता हो भने आफूले हत्या गरेको, आफूले विघटन गरेको प्रतिनिधि सभा आफूले चाहेको भन्दा फरक ढङ्गले सर्वोच्च अदालतले पुनर्स्थापना गरिदियो। त्यस हामी इतिहास हामीले हेरेका छौँ त। गिरिजा प्रसाद कोइरालाले तत्कालीन माओवादीका विरुद्धमा सेना परिचालन गर्दै गर्दा सेनाले टेरेन, नैतिकताको आधारमा गिरिजा प्रसाद कोइरालाले राजीनामा दिनुभयो। प्रचण्ड कमरेडले सेनापति फेर्ने निर्णय गर्नुभयो कार्यकारी प्रमुखको हैसियतले, तर त्यो निर्णय लागू हुने अवस्था रहेन। आफूसँग बहुमत रहँदा रहँदै सेनाले नटेरिसके पछाडि नैतिकताको आधारमा उहाँले राजीनामा दिएर जानुभयो। माधव नेपाल कमरेडले त्यति बेला उहाँको विरुद्धमा चाहिँ एउटा राष्ट्रिय सहमतिको सरकारको चाहिँ खोजी भयो र एउटा राजनीतिक निकासको निम्ति भनेर आफूसँग बहुमत रहँदा रहँदै उहाँले मार्ग प्रशस्त गरेर राजीनामा दिनुभएको इतिहास हामीसँग छ। चुनाव होस् भनेर डाक्टर बाबुराम भट्टले राजीनामा दिएको पनि हामीसँग इतिहास छ। तर आज केपी शर्मा झलनाथ खनालले पनि हिजो एउटा राजीनामा दिएको इतिहास छ। त्यसैले कुर्सी बचाउनु मात्रै देश बचाउने कुराहरू होइन।
तर आज प्रधानमन्त्री किन राजीनामा दिइरहनु भएको छैन? मैले राजीनामा दिने बित्तिकै त देश सङ्कटमा पर्छ भन्ने, देशप्रति जनताप्रति चिन्तित भएको उहाँ त नेता हो नि त, उहाँहरूको बुझाइ त्यही छ। तसर्थ उहाँले राजीनामा दिनुहुन्न भनेर उहाँहरूले अडान राख्नु भएको छ। प्रधानमन्त्रीले 5 वर्ष चलाउनुपर्छ, चुनावमा जानुपर्छ भनेर उहाँहरू भन्दै हुनुहुन्छ।
होइन नि, सर्वोच्च अदालतले त बडो प्रष्टसँग भन्यो कि प्रतिनिधि सभा अहिले पनि नयाँ सरकार दिनका निम्ति समर्थ छ, सक्षम छ, अर्को विकल्प रहँदासम्म त्यो विघटित हुन सक्दैन, त्यसकारण संसदबाटै नयाँ सरकारको खोजी होस् भनेर प्रतिनिधि सभा सर्वोच्च अदालतले पुनर्स्थापना पनि गरिदियो। तर अहिले त्यो प्रतिनिधि सभालाई कामविहीन बनाउने प्रयत्न गरिएको छ। प्रधानमन्त्रीले जसले चाहिँ त्यो नैतिकता र त्यो चाहिँ एउटा राजनीतिक ग्राउन्ड गुमाइसक्नु भएको हो कि आफूले विघटन गरेको प्रतिनिधि सभामा उहाँले अविलम्ब राजीनामा दिएर नयाँ सरकारको खोजीका निम्ति एउटा लोकतन्त्रवादी नेताले, एउटा कम्युनिस्ट पार्टीबाट आएको नेताले संसदलाई मार्ग प्रशस्त गर्नुपर्ने हो। तर आज उहाँ र उहाँका समर्थकहरूको हामी अभिव्यक्तिहरू हेर्छौँ, गतिविधिहरू हेर्छौँ, केपी ओलीको कुर्सी रक्षाको नाममा देश जतासुकै जाओस्, संविधान छेदविच्छेद जेसुकै होस्, पार्टी छिन्नभिन्न होस्, नेपाली जनताको ठुलो आशा र सपनाको साथ जन्मेको पार्टी जतिसुकै फुटोस्, उहाँहरूलाई त्यसमा मतलब छैन।
हो।
केपी ओलीको कुर्सी रक्षा हुने कुरा नै क्रान्ति हो, त्यो नै संविधान हो, त्यो नै मुलुक हो, त्यो नै लोकतन्त्र हो भन्ने खालको जो बुझाइ छ अहिले तत्काल त एउटा न्यानो त हामीलाई होला, तर योसँग मुलुकको दुर्भाग्य जोडिएको छ, यो गम्भीर कुरा हो भन्ने लाग्छ।
आरसीजी, नैतिकता देखाउनु पर्दैन प्रधानमन्त्रीज्यूले, बाटो प्रशस्त उहाँको निर्णयलाई अदालतले भने उल्टाइसकेपछि।
सर्वोच्चको फैसला शिरोधार्य गर्ने दायित्व हरेक नेपालीको काँधमा हुन्छ। त्यस्तै गरी स्वयं प्रधानमन्त्रीको काँधमा पनि सर्वोच्चको फैसला मान्नुपर्ने दायित्व छ। उहाँले त्यो दायित्व जिम्मेवार साथ निर्वाह गर्दै हुनुहुन्छ। अघि उहाँले लिनुभएका सबै पूर्व प्रधानमन्त्रीहरू नेपालको राजनीतिमा असफल सिद्ध साबित भइसक्नु भएको छ। ती असफलहरूले गर्नुभएको कामको अनुकरण गर्ने केपी ओली होइन, त्यही भएर त उहाँ राजनेता हुनुहुन्छ। त्यही भएर त अहिले नेपालको दक्षिण एसियाकै सबैभन्दा शीर्ष स्थानमा बसेको, सबैभन्दा चर्चाको शिखरमा रहेको, सही काम गरेर जनताको मन मनमा बस्न सफल केपी ओली हुनुहुन्छ। अनि त्यो जनताका सपनालाई अलपत्र बनाएर बिचमै राजीनामा दिने कमरेड चाहिँ केपी ओलीलाई त्यो छुट छैन। उहाँले त्यो बुझ्नुभएको छ र उहाँले अहिले यो सपनाहरू साकार बनाउनको लागि आफ्नो काममा निरन्तर अगाडि बढिरहनु भएको छ।
प्रधानमन्त्रीको राजीनामा त हिजो कसले माग्दै थिए, पछाडि बसेर सँगै दायाँ बायाँ बस्ने कमरेड प्रचण्ड माधव नेपालहरूले सानो स्वरमा अरूले राजीनामा माग्दै गर्दाखेरिमा त्यो विषयलाई सानो हिसाबले मलजल गरेर त उहाँहरू त अहिले नै सडकमा उठेर त कुन नौटङ्की देखाइरहनु भएको छ, यो त हामीले सबै देखेका छौँ नि। प्रधानमन्त्री केपी ओली एउटा व्यक्ति होइन, उहाँ जननिर्वाचित प्रधानमन्त्री, संसदीय दलको नेता, अधिवेशनबाट निर्वाचित पार्टीको अध्यक्ष जो सर्वसम्मत रूपमा प्रधानमन्त्रीको आसनमा विराजमान हुनुहुन्छ र उहाँलाई बीचबाटै अपदस्थ गर्नु भनेको नेपालको राजनीतिलाई गलत दिशातर्फ लग्नु र मोड्न चाहने तत्त्वहरू अहिले हार मानेको अवस्था छ। त्यसो त उहाँहरूको उद्देश्य नै हामीले अभिव्यक्तिहरू सुन्ने गरेका छौँ त, गलत आएर कुर्सीबाट निकालिन्छ प्रधानमन्त्री। बिहान उठ्दा बेलुका सुत्दासम्म जहिले पनि केही नेताहरूको मुखमा के झुन्डिरह्यो, केपी ओली राजीनामा देऊ, केपी ओली राजीनामा देऊ, यो बाहेक अरू कुनै छैन यो आन्दोलनको लक्ष्य। केपी ओलीलाई कुर्सीबाट घिसार्छु भन्नेहरूलाई के चेत हुनुपर्छ भने एउटा सिस्टमबाट स्थापित व्यक्तिलाई बीच बाटोबाटै अपदस्थ गर्ने नजिर हामीले बसाउने हो भने यो राजनीतिमा हामीले कुन खालको खेती गर्न खोज्दैछौँ? त्यस कारणले गर्दा राजनीति हामीले स्थिरता दिन्छौँ भनेर जनतालाई भनेका छौँ भनेदेखि प्रधानमन्त्रीले बीचबाटै हटिदिनु पर्ने, छोडिदिनु पर्ने र अहिले त अरू कुनै आऊ म कुर्सी छोडिदिन्छु भन्दा समेत कोही आउने अवस्था छैन र कोही आउनका लागि लायकै हुनुहुन्न।
होइन, उहाँहरू त राजीनामा मागिरहनु भएको छ त, काङ्ग्रेसले राजीनामा मागिसक्यो, उहाँहरू नयाँ वैकल्पिक सरकारको खोजी गरिरहनु भएको छ।
कहाँबाट माग्यो? यहाँबाट कहाँबाट? पेप्सी कोलाबाट मागेर भएन नि, प्रक्रियाबाट माग्नु पर्यो नि त। नेकपा माओवादी केन्द्रले जुन समर्थन गरेको त्यो समर्थन फिर्ता गर्ने हिम्मत सम्बन्धित ठाउँमा हुनु पर्यो नि, त्यो छैन। उहाँहरू आफै अनैतिक काम गर्दै हुनुहुन्छ, उहाँहरू गैर संवैधानिक हिसाबले अगाडि बढिरहनु भएको छ, उहाँहरू कानुनी बाटो अवलम्बन गर्नुहुन्न। बाहिर भित्र विषयवस्तु अर्कै छ, बाहिर अर्को भन्नुहुन्छ। केपी ओलीको विकल्प रहेनछ भन्ने कुरा त नेपालको राजनीतिक इतिहासमा प्रमाणित भइसकेको विषयवस्तु छ। कमरेड केपी ओलीको नेतृत्वमा अब 2 वर्ष सरकार अगाडि जान्छ र चुनाव हुन्छ, चुनावबाट मात्रै प्रधानमन्त्री चेन्ज हुन्छ।
सुरेनजी, उहाँहरूले भनिसक्नुभयो अब केपी ओलीको विकल्पै छैन भन्ने कुरा उहाँले गर्दै हुनुहुन्छ, तपाईँहरूले सरकारलाई समर्थन यथावत राख्नुभयो भन्ने तर्क उहाँले राख्नुभयो।
होइन, केपी कमरेड कति सफल कति असफल भन्ने कुरा त आम नेपाली जनताले, नेपालको सञ्चार जगतले, नेपालका राजनीतिक दलहरूले मूल्याङ्कन गरि नै सके र त्यसका केही सिम्टमहरू पनि हामीले देखिरहेका छौँ। हुन त म त्यतातिर यसलाई म जोड्न चाहन्न, तर पनि काहीँ न काहीँ त्यसले सङ्केत चाहिँ गर्छ। अहिले भर्खरै खास गरिकन पहिलोचोटि 13,000 भन्दा बढी चाहिँ मतदाताहरूका साथ नेपाल पत्रकार महासङ्घको चुनाव पनि भयो। खास गरिकन प्रधानमन्त्री ओली, उहाँको दल र बालुवाटारको प्रवर्धनमा समर्थनमा खडा भएको प्यानल चाहिँ तेस्रो चौथोमा पुगेको छ र एक हिसाबले जनमत कसरी निर्माण भइरहेको छ भन्ने कुराको एउटा सानो आँखी ज्याल मात्रै हो। यद्यपि म त्यसलाई पत्रकारको चुनाव हो, सिधै राजनीतिक दलसँग म त्यसलाई जोड्न चाहन्न। जहाँसम्म प्रधान उहाँ आरसीजीले भन्नुभयो कि सफलतै सफलताको शिखरमा चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँ दक्षिण एसियाकै चाहिँ अहिले शीर्ष स्थानमा हुनुहुन्छ भनेर।
शीर्ष स्थानमा हुनुहुन्छ।
अब यो राजनीतिमा यो खास उहाँहरूले यसरी नै चाहिँ देवत्वकरण गरेर पनि केपी ओलीमा दम्भ अहङ्कार सवार भएको भन्ने पनि हामीलाई कतिपय लाग्दछ। उहाँ राम्रो बन्नु पर्दछ भन्ने त हामी सबैलाई लागेकै हो। हिजो हामी सबैले उहाँलाई समर्थन गरेकै हौँ। हिजो हाम्रो एउटै पार्टी हुँदा उहाँलाई अगाडि सारिएकै हो। उहाँले राम्रो गर्नुभएको भए जरुर त्यो सम्मानको निम्ति, त्यो लोकप्रियताको भागीदार उहाँ हुनुहुन्थ्यो र त्यसमा हामीले पनि गर्व गर्ने अवस्था आउँथ्यो। तर आज के हो, म मान्दछु उहाँ चर्चित हुनुहुन्छ, तर दुई तिहाई ल्याएको पार्टीलाई आफैले त्यो फुटको नेतृत्व गर्ने, त्यसलाई पार्टी फुटाउने कामको अगुवाई केपी शर्मा ओलीज्यूले गर्नुभयो। संविधान के अरे प्रतिनिधि सभा जो चाहिँ 3 वर्ष नपुग्दै उहाँले विघटन गरिदिनु भयो। अब के त्यही उहाँको महान काम त्यही हो। अहिले पछिल्लो चरणमा हामी देख्दैछौँ हो, हिजो खास गरिकन कालापानी लिपुलेख र चाहिँ लिम्पियाधुरा सहितको नक्सा ल्याउने काम गर्दाखेरि सिङ्गो संसदले एक स्वरले एक मतले चाहिँ उहाँलाई समर्थन गरेको हो सरकार प्रमुखको रूपमा। तर आज पछिल्लो चरणमा कतै सत्ता टिकाउने नाममा विभिन्न तानाबानाहरू अँध्यारो कुनामा बसेर बुनिँदै त छैन। हामी प्रश्न गर्न चाहन्छौँ, प्रधानमन्त्रीको सिफारिसमा राष्ट्रपतिद्वारा वितरण गरिएको पदकमा आज किन त्यो चुच्चे नक्सा हट्यो? लिपुलेख किन त्यहाँ छैन? कालापानी त्यहाँ किन छैन? यसको जवाफ किन ठिक ढङ्गले आउन सकिरहेको छैन? हामीलाई प्रश्न छ, हामीलाई संशय छ। पछिल्लो चरणमा यो वा त्यो नाममा जसरी पनि बहुमत गुमाइसक्दा पनि जनमत गुमाइसक्दा पनि, एउटा लिजिटिमेसी गुमाइसक्दा पनि, जसरी पनि सत्तामा टिक्ने भोकले, सत्तामा टिकिरहने रोगले भाटी पनि त्यही कारणले फुट्यो। आज देश अप्ठ्यारोमा त्यही कारणले परिरहेको छ। आज संसद कामविहीन बनेको छ। आज संसदलाई पङ्गु साबित गर्न खोजिँदैछ। आज गणतन्त्रको मूल्यलाई चाहिँ त्यसको साखलाई गिराउनका निम्ति यो व्यवस्था नै खत्तम रहेछ, फोहोरी रहेछ भन्ने ढङ्गको विचार प्रवृत्तिहरूलाई बल मिल्ने गरी प्रधानमन्त्रीका क्रियाकलापहरूले मलजल गरिरहेका छन्। र त्यसो गर्दा उहाँ सफलता होइन, उहाँ असफलताको डङ्गुरभित्र बस्नुभएको छ। तर पनि उहाँका चाहिँ समर्थकहरूले उहाँलाई त्यही अराजकताका निम्ति, त्यही अम्म र दम्बको घोडामा सवार भएर मुलुकलाई अँध्यारो कुनातर्फ, अँध्यारो सुरुङतर्फ फर्काउनका निम्ति चाहिँ उहाँका समर्थकहरूले उहाँलाई उचालिरहनु भएको छ र यो भड्खालामा जाने कुरा हो।
आरसीजी, यति धेरै विवाद हुँदा, यति धेरै आलोचना, अहिले उहाँले जुन तकमाको कुरा गर्नुभएको छ यसलाई अलिकति उहाँहरूले त विरोधै गर्नु भएको छ। बोल्नु र गर्नुमा फरक रहेछ नि त।
नम्बर 1, नेतृत्वको रक्षा गर्ने दायित्व हाम्रो कार्यकर्ताको जिम्मेवारी हो। हामी नेतृत्वका विरुद्ध फैलाएका अफवाहहरूलाई ठाउँको ठाउँ जवाफ दिने काम हाम्रो त्यो मूल कर्म हो र हामी त्यो गर्छौँ। नेतृत्वलाई देवत्वकरण गरिएको विषयवस्तु होइन, गलतलाई सही कदापि हामी भन्दैनौँ, देवत्वकरण होइन।
गलतलाई पनि सही भन्ने फेरि देवत्वकरण भयो भन्नुभयो नि त उहाँले।
जब एकजनाले ओली मुर्दाबाद भनेर उहाँहरूले भन्नुभयो नि, 100जनाले I love you Oli भन्न थाले, दुईजनाले ओली मुर्दाबाद भन्दा 1000जनाले I love you भने र ओलीका विरुद्ध यसरी प्रहार भयो कि देश दुनियाँले, कार्यकर्ता पङ्क्ति मात्र होइन आम जनताले ओलीको पक्षमा मत जाहेर गरेको तपाईँ सामु चाहिँ छर्लङ्गै छ त। पदकको विषयवस्तु हामीले बहस गर्दा यस्ता सानो सस्तो विषयवस्तुलाई लिनुहुन्न। पदक कहिले बनाइयो, चुच्चे नक्साको निर्णय कहिले भयो, यो कहिलेको पदक वितरण गरिएको, यति सामान्य विषयवस्तु पनि नबुझेर तपाईँ हामी जस्तो मान्छेले बहस गर्दाखेरिमा हामी गलत ढङ्गले जनतालाई भ्रममा छर्नुहुन्न।
हिजो वितरण गर्यो आरसी, हिजो
अब वैशाख 1 गते वितरण हुने पदक चुच्चे नक्सासहित आउँछ। त्यो हिजो बनेको पदक थियो, त्यो हिजो निर्णय भएको विषयवस्तु थियो।
अनि श्री 5को सरकार लेखेको वितरण गरे पनि हुने नि त। त्यसो भए त पुरानो दिने हो भने त पहिलेकै दिए पनि हुने, पहिले पनि होला त्यसो भए त।
तपाईँ त विषयवस्तु बुझेर मुसु मुसु हाँसिरहनु भएको छ, अनि विषयवस्तु बुझेर बुझ पचाउनु भएन नि। कहिलेको तपाईँको हाम्रो नागरिकता विरोध भयो हो जनतालाई हो, यस्तै कुराको तथ्य बुझेर विरोध गर्नु पर्यो, तथ्य बुझेर विरोध गर्नु पर्यो, तथ्य बुझेर विरोध गर्नु पर्यो।
होइन, विरोध त भयो नि त। लक्ष्मी पुनले फिर्ता गरिसक्नुभयो, उहाँले पाएको विभूषण त्यो तकमा उहाँले फिर्ता गरिसक्नुभयो।
एजेन्डा केही नभए पछाडि आलोचना गर्ने, एजेन्डा केही छैन, तथ्यमा उभिएर आलोचना गरौँ न।
उहाँहरूले भन्छ न खोक्रो राष्ट्रवाद नाङ्गो भयो। ल हेर्नुहोस्, राष्ट्रवाद ओलीको नाङ्गो भयो भन्नु।
परराष्ट्र मन्त्री प्रदीप गेवाली भारत जाँदाखेरिमा यो सरकारको प्रतिनिधिसँग वार्ता नगर भनेर उहाँहरूले अपिल गर्नुभयो। राष्ट्रियताको विषयमा त जोसुकैले गएर पनि कुरा गर्ने कुरा उहाँहरूले स्वागत गर्नुपर्ने हो नि त। नक्सा आइसके पछाडि सम्मान्य प्रधानमन्त्रीले जुन लोकप्रियता हासिल गर्नुभयो, यसबाट अतालिएका तत्त्वहरूले नै पार्टीलाई विभाजन गर्ने ठाउँसम्म लाग्नु भयो नि त। पार्टी विभाजनको चाहिँ मूल कारक तत्त्व को हो? कमरेड केपी ओली हो। उहाँहरूले भन्दै हुनुहुन्छ पार्टी विभाजनको सङ्घारमा कमरेड केपी ओली पुर्याउनु भयो। बीचबाटै प्रधानमन्त्री पदबाट अपदस्थ गर्न खोज्ने, अधिवेशनबाट निर्वाचित अध्यक्षलाई बीचबाट हटाउन खोज्ने, एक लौटी होइन।
प्रधानमन्त्रीको क्रियाकलाप एकलौटी भयो के?
प्रधानमन्त्रीको क्रियाकलाप जनताको पक्षमा भयो। प्रधानमन्त्रीको क्रियाकलाप प्रचण्ड र माधव नेपालहरूका चाहिँ आसेपासेहरूलाई सेवा गर्ने खालको भएन। यो यति कुरा त अब भन्नै पर्ने अवस्था भयो यहाँनिर। कम्युनिस्ट पार्टी जुन एउटा जनताको सपना साकार पर अगाडि बढ्दै थियो, कमरेड केपी ओली र कमरेड प्रचण्डको बिचमा सहमति र सहकार्य हुँदा मात्रै यो कम्युनिस्ट पार्टी बस्ने अवस्था थियो। त्यो पार्टी एकता कायम हुन नदिने काम त भोलिको महाधिवेशनको
घोषणापत्र एकातिर, प्रधानमन्त्री एकातिर हिँड्न थाल्नुभयो रे के?
कदापि होइन। यो गलत अफवाह हो, यो गलत हो। प्रधानमन्त्री घोषणापत्र अनुसार नवराजी
सही हो कि गलत हो त सुरेनजी, तपाईँ के भन्नुहुन्छ? प्रधानमन्त्री घोषणापत्र र प्रधानमन्त्रीले लिएको
होइन
घोषणापत्र अनुरूप नै अगाडि बढिरहनु भएको थियो, तर बीचमा दुई अध्यक्षको बीचमा सहमति नहुँदा यो पार्टीले मृत्युवरण गर्ने कुरा स्वाभाविक थियो।
लक्ष्य
नेपाल कम्युनिस्ट पार्टी नेकपाले बीचमा हाम्रो पार्टीका नेकपा एमालेकै नेता माधव कुमारले दुईटा अध्यक्षहरू मिलेर अगाडि बढ्दा दुई अध्यक्ष चोचोमोचो मिलाएर हुँदैन भनेर यो पार्टीलाई मृत्युको मुखमा चाहिँ पुर्याउने आवाज भनेको त्यो चोचोमोचो मिलेर हुँदैन भन्ने आवाज थियो। अहिले उहाँ फेरि नेकपा एमाले माथि नै चाहिँ प्रहार गर्दै हुनुहुन्छ। यसो हुँदा केपी ओलीले प्राप्त गर्नुभएको ख्याति भनेको त्यसमा आफ्नो समेत योगदान हो भन्ने कुरा कमरेड माधव नेपाल र झलनाथ खनालहरूले देख्न सक्नु पर्थ्यो, त्यो देख्न सक्नु भएन। यो दुर्भाग्यपूर्ण रह्यो। अब हामी विगततिर फर्किने कुरा होइन। अब तकमा को विषयवस्तुमा हामी देश दुनियाँ जगजाहेर छ, यो पहिला निर्णय बनेको विषय थियो, चुच्चे नक्सा पछाडि आयो।
त्यो रोक्न पनि सकिन्थेन।
यो
त्यो अहिले नै यति हतार के थियो ल भन्नुहोस् त?
होइन, म अलिकति भन्छु होइन,
रोकेको भए सुनमा सुगन्ध
रोक्न सकिन्थ्यो कि थिएन? एक वर्ष रोकिएको तकमालाई नयाँ छापेर दिन सकिन्थेन, नयाँ बनाएर दिन सकिन्थेन?
होइन, रोकेको भए सुनमा सुगन्ध हुन्थ्यो होला, तर त्यो रोकेको भए फेरि के भनिन्थ्यो, राज्यको ढुकुटी त्यसरी चाहिँ स्वाहा बनाइयो भनेर त हामी नै भन्थ्यौँ नि। फेरि त्यो राज्यको ढुकुटी स्वाहा बनाइयो हामी नै भन्थ्यौँ। त्यस कारण त पुरानो तपाईँको हाम्रो नागरिकता त पुरानै छ नि त।
त्यो त जन्म जन्म रहने चिज होइन र।
यो विषयवस्तुलाई हामीले यसरी जनतालाई भ्रम छर्नु हुँदैन। अब हामीले गर्नुपर्ने काम के छ भन्दा अब हामी जसरी राजनीतिमाथि कम्युनिस्ट आन्दोलनमाथि विभिन्न खाले प्रश्न चिन्हहरू उठेका छन्, ती प्रश्नहरूको जवाफ दिने दायित्व हाम्रो पुस्ताको काँधमा छ। छिन्न भिन्न भएको कम्युनिस्ट आन्दोलनलाई एकीकृत गर्ने दायित्व हाम्रो काँधमा छ। नेताहरूको पछाडि लाग्ने कुरा मैले पटक पटक भन्ने गरेको के छु भने अहिले केपी ओलीको पक्षमा बोलेको भनेको केपी ओली व्यक्ति होइन नि। केपी ओली त एउटा वैधानिक विधिद्वारा स्थापित नेतृत्व हो। त्यो नेतृत्वको विरुद्ध हुने प्रहारलाई रोक्नु छेक्नु हाम्रो कर्तव्य हुन्छ। आज केपी ओलीको ठाउँमा हुनुहुन्छ, भोलि त्यो ठाउँमा अरू कोही नेता आउँदा पनि उहाँहरूमाथि हुने प्रहार, प्रतिक्रियावादीहरूको प्रहारलाई त रोक्ने हाम्रो दायित्व हुन्छ।
तपाईँहरू त केपी बा प्रवृत्ति छ र नि त तपाईँहरूमा त।
कसैले बा भन्छ भने किन ईर्ष्या गर्ने?
सुरेनजी, जस्तो उहाँले तकमाकै विषयलाई मैले अलिकति जोडिहालेँ, उहाँले
बा हुन नपाएको लोभ।
होइन, म धानुकजी होइन, तकमाको कुरा यहाँ उठ्यो।
भन्नुभयो
म आरसीजीलाई म प्रश्न गर्न चाहन्छु, मानौ उहाँको वा मेरो हामी कसैको नागरिकता हरायो, हाम्रो नागरिकता त पहिल्यै बनेको थियो, नेपाल श्रीपादको सरकार यहाँले भन्नुभयो।
सरकारमा।
अब अहिले नागरिकता जाँदाखेरि अब यो पुरानो नागरिकता प्रतिलिपि लिन जाँदाखेरि पुरानो नागरिकता हो भनेर श्रीपादै सरकार लेखेर दिने होला कि अहिलेको नेपाल सरकार भनेर दिने होला, होइन? अब मलाई लाग्छ श्रीपादको सरकार भनेर पक्कै दिँदैन। र एउटा कुरा उहाँहरूले भन्ने गर्नुहुन्छ कि किन यो कुरा एउटा सामान्य प्राविधिक मात्रै विषय भएको भए यसमा हामीले धेरै टाउको दुखाउनु जरुरी थिएन। राष्ट्राध्यक्ष भनेको यो चान्चुने कुरा होइन, प्रधानमन्त्री भनेको कुनै व्यक्ति केपी ओली मात्रै होइन, त्यसको एउटा अर्थ छ, त्यो एउटा चाहिँ सर्वोच्च संस्था हो, मुलुकका चाहिँ एउटा चाहिँ हेड अफ the state भनेको चाहिँ असाध्यै ठुलो संस्था हो र त्यसले गर्ने दैनिक क्रियाकलापहरूको निकै ठुलो राजनीतिक अर्थ हुन्छ, कूटनीतिक अर्थ हुन्छ, अरू धेरै खाले अर्थहरू हुन्छ। यसो गर्दा ठिक छ, त्यो चाहिँ पदक त ल पुरानो भएछ अरे, गत वर्षको भएछ अरे, हुन त गत वर्ष पनि लिपुलेख नेपालमै थियो, कालापानी नेपालमै थियो, होइन, चाहिँ लिम्पियाधुरा नेपालमै थियो, तर ल ठिकै छ, कोही बात छैन, नक्सा पुरानो के अरे पदक पोहोर सालको रहेछ अरे। तर के राष्ट्रपति अहिले वर्तमान राष्ट्रपति होइन र उहाँ पुरानो राष्ट्रपति हो? पुरानो राष्ट्रपति त रामवरण यादव होला, भूतपूर्व राष्ट्रपति त। प्रधानमन्त्री केपी शर्मा ओली के आजको प्रधानमन्त्री होइन र उहाँ पुरानो प्रधानमन्त्री मात्रै हो? आजको दिनमा बालुवाला राष्ट्रपति वा बालुवाला प्रधानमन्त्रीले सिफारिस गरेको पदक हिजो चाहिँ आज जारी गरेको वितरण गरेको चिज त्यो आम चाहिँ देश विदेशमा चाहिँ का मिडियाहरूले त्यो खिचेका हुन्छन्, त्यो फोटो हुन्छ, तस्बिर हुन्छ, आदि इत्यादि तमाम कुरा हुन्छ। यसको के राष्ट्रपतिले त्यो चुचो बिनाको नक्सालाई सदर गरेको अर्थ लाग्दैन र? हामीले जतिसुकै त्यो नलागोस् भन्ने सदिच्छा राख्दा राख्दै पनि यसो हुँदा अहिले जसरी सत्ता समीकरणको
तर त्यो गृह मन्त्रालयले दिएको जुन विषय छ त्यसलाई कसरी हेर्ने? जस्तो गृहमन्त्रीकै प्रवक्ताले चाहिँ यो गत वर्ष नै वितरण गर्नु पर्थ्यो, कोभिडको कारणले हामीले वितरण गर्न सकेनौँ भनेर उहाँहरूको स्पष्टीकरणलाई कसरी हेर्नुहुन्छ?
हो होइन, त्यो गत वर्ष नै वितरण हुने थियो, कोभिडबाट भएको थिएन भने त्यसलाई व्यक्तिगत ढङ्गले वा अरू अरू कुनै ढङ्गले हामी देख्छौँ, कहिलेकाहीँ हामी विद्यार्थी आन्दोलनबाट आएका हौँ, कलेजमा पुरस्कार वितरण हुन्छ आदि इत्यादि हुन्छ, कतिपय सहभागीहरू त्यो दिन विभिन्न कारणले आउन पाएको हुँदैनन् पुरस्कार वितरणको दिन। तर यदि त्यसो गर्न पाइएन भने, कुनै कारणले त्यो छुट्यो भने, मितिका कुरा होलान्, तिथिका कुरा होलान्, आदि इत्यादि होलान्, अर्को फेरि त्यस्तै अर्को पुरस्कार वितरण समारोह सामान्यतया राखिँदैन, उनीहरूलाई व्यक्तिगत ढङ्गले इन्डिभिजुअल ढङ्गले यो पुरानो तपाईँ लिएर जानुहोस् भनिन्छ। एकछिन आरसीजी तपाईँको पालामा तपाईँ राख्नु होला। त्यस कारणले गर्दाखेरि म के आजका युवाहरूलाई म के आह्वान गर्न चाहन्छु भने रफू भरेर टालटुल गरेर यो राष्ट्रियताको मामला अरू विषयमा हामी बहस गर्न सकौँला। कालापानी लिम्पियाधुरा र लिपुलेख समेटिएको नक्सा चाहिँ जो हामीले बनाएका छौँ, सार्वभौम सत्ता सम्पन्न संसदले एकीकृत ढङ्गले एकमतले पारित गरेको छ, त्यसलाई राष्ट्रिय रूपमा, त्यसलाई अन्तर्राष्ट्रिय रूपमा हामीले स्थापित गर्न जरुरी छ।
किन वितरण गरियो त? तपाईँलाई के लाग्छ त, किन वितरण गरियो त त्यसो भए?
होइन, म यसै कन्फर्म त छैन, हो हाम्रो पनि प्रश्न हो किन यो बेलामा त्यस ढङ्गले चाहिँ त्यो चुच्चो हटाएर आज त्यो पदक वितरण गरियो? कतै अहिले सरकारमाथि जो सङ्कट उत्पन्न भएको छ, सत्ता समीकरणका जो तानाबानाहरू बुनिराखिएका छन्, यो वा त्यो नाममा विभिन्न ढङ्गका संदिग्ध भेटघाटहरू जसरी चलिरहेका छन्, प्रतिनिधि सभाको विघटनको पूर्व सन्ध्यामा जसरी चाहिँ रहेका प्रमुखसँगको वार्तालापदेखि लिएर चाहिँ सेना प्रमुखदेखि लिएर विदेश सचिवदेखि लिएर विघटनसम्मको श्रृङ्खला, त्यस पछाडिको आन्दोलनदेखि लिएर यहाँसम्म आउँदा म ठोक्का गरेर म निष्कर्षको रूपमा त भन्न चाहन्न, तर नेपाली जनताका केही प्रश्नहरू छन्, केही आशंकाहरू छन् र आज चुच्चो बिनाको पदक जसरी चाहिँ वितरण गरिएको छ वर्तमान राष्ट्रपतिको हातबाट, उहाँलाई प्रयोग गरेर जसरी सरकारले त्यो चाहिँ प्रपञ्च गर्यो, यसमाथि हाम्रो गम्भीर प्रश्न छ। यस कारणले यसको यो उत्तरित हुनु जरुरी छ र यो गलत हो भने यसलाई गलत पनि भन्न सक्नुपर्छ। हामीले त विज्ञप्ति निकालेर भनेका छौँ कि यो पदकलाई रद्द गरिनुपर्छ, यसलाई खारेज गरिनुपर्दछ, पुनः चाहिँ चुचे नक्सा सहितको नयाँ नक्सा समेटिएको पदकमा त्यो कुरा अङ्कित गरेर चाहिँ वितरण गरिनु पर्दछ, अन्यथा चाहिँ त्यो गत वर्षको हो भनेर चाहिँ सुख पाउने स्थिति यो कमजोर गृह मन्त्रालयको प्रवक्ताले निकालेको यो असाध्यै फितलो कमजोर विज्ञप्ति हो। यो त राष्ट्रियताको विषय हो नि, यसमा हामी मत विभाजन गर्न पनि जरुरी छैन। कमी कमजोरी छैन भने त्यसलाई सच्याएर जानुपर्छ भन्ने मलाई
तर राष्ट्रियताको सवालमा त प्रधानमन्त्री त दृढ हुनुहुन्छ नि त, उहाँ अडिग हुनुहुन्छ।
होइन। जुन तहमा जुन मात्रामा जहिले जहिले उहाँ दृढ हुनुभयो
हेर्नुहोस्, आज लिपुया दुरा लिपुलेख र कालापानी नक्सा निकाल्ने र निशान छाप निकाल्ने तिनै प्रधानमन्त्री हो।
होइन, तिनै प्रधानमन्त्री हुन्ला, त्यति बेला त्यसको सबैले समर्थन गरेकै हो। त्यति बेलाको पार्टी एकताबद्ध थियो, पार्टी कमिटीले निर्णय गर्यो, प्रधानमन्त्रीलाई पनि आदेश गर्यो र सरकारको प्रमुख प्रधानमन्त्री आफै हुनुहुन्थ्यो। त्यसमा प्रधानमन्त्रीको भूमिकालाई न्यूनीकरण गर्ने कुरा छैन।
त्यस्तो आरोप तपाईँहरूलाई लाग्छ, प्रचण्डजीलाई लाग्छ, कम्फर्टेबल सेटिङ दुनियाँदारी तपाईँहरूलाई लाग्छ र तपाईँहरू चाहिँ आज भारतको इसारामा चाहिँ नेपालमा राजनीति गर्नुहुन्छ भन्ने विभिन्न तर्कहरू उहाँहरूले राखिरहनु भएको हुन्छ। हेर्नुहोस्,
तथ्य त्यही हो नि।
होइन, त्यो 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 केहीबाट पनि पुष्टि हुने कुरा छैन।
ओ ल हेर्नुहोस्
त्यो आरोपका लागि आरोप लगाउनु पनि औचित्य छैन।
ल, के हो त आरसीजी त्यसो भए ल भन्नुहोस् न त, उहाँहरूले त भन्नुभयो प्रधानमन्त्री कुर्सी ठेकाउनलाई आज विभिन्न किसिमका प्रपञ्च रच्दै हुनुहुन्छ भन्नुभयो, तपाईँ के भन्नुहुन्छ?
मैले तकमाको विषयवस्तु अघि चुच्चे नक्सा सहितको भएको भए सुनमा सुगन्ध हुन्थ्यो। वैशाख 1 गते वितरण हुनेले यसको जवाफ दिन्छ। हामी यो सानो विषयमा नअल्मिनु, नियत खराब छैन, त्यो विषयलाई हामीले त्यही रूपमा बुझ्नुपर्छ।
गुड।
तर हामी अहिले यहाँ जसरी सरकारतर्फ फर्केर धारियात लगाइरहेका छौँ, तर मुसु मुसु ती तत्त्वहरू हाँसिरहेका छन् जसले राज्य सत्तामाथि भ्रमलुट मचाइरहेका छन्, राज्य सत्तालाई गलत दिशातर्फ लगिरहेका छन् र सरकारका कामहरूमा प्रति बाधा व्यवधान उत्पन्न गराउने राज्य सत्ताका ती तत्त्वहरू छन्, त्यसका विरुद्ध हामीले प्रहार केन्द्रित गर्नु पर्यो। तर हामी सरकार र राज्य सत्तालाई एउटै बुझिरहेका छौँ। सरकार त मेरो बुझाइमा त अहिलेका सबै सरकारहरू राज्य सत्ताको आँगनमा समेत पुग्न पाएका छैनन्। पिँढीमा र मजरीमा पुग्ने कुरा त धेरै टाढाको विषयवस्तु हो। जब आँगनमा पुगेर पिँढी र मजरीमा पुग्ने चरणमा रहँदाखेरिमा सरकारमाथि सबै तहबाट आक्रमण सुरु भएको छ।
सरकारले कामै गरेन, भ्रष्टाचार मात्रै गर्यो, सरकार असफल भयो, प्रधानमन्त्री चाहिँ यसरी चाहिँ पतन हुनुभयो, उहाँले कुनै कामै गर्न सक्नु भएन भनेर भन्नु भएको छ त।
मजबुत सरकारमा बसेर भ्रष्टाचार गर्ने आदत परेकाहरू हिजो आफूले भ्रष्टाचार गरिरहेका थिए, आज त्यहाँ पुगेर आफूले भ्रमलुट मचाउन पाइएन भनेर गरेको म्याउ मात्रै हो। अहिले सरकारले भ्रष्टाचार गरेको भए, सरकारका मन्त्रीहरू भ्रष्टाचारी भएको भए, सरकारका बालुवाटारमा बस्ने कोही एकजना मान्छेले पनि एक रुपियाँ मात्रै पनि चाहिँ भ्रष्टाचार गरेको भएदेखि आज थुतेर चाहिँ लगेर चाहिँ टुँडिखेलमा उहाँहरूले नै लगेर चाहिँ नाङ्गेजार बनाउनुहुन्थ्यो।
अनि त्यो 19 पृष्ठ लामो तपाईँले प्रतिवेदन दस्तावेज त इतिहास बनिसक्यो नि, अब त्यो त इतिहास बनिरहँदा त्यसले के नजिर स्थापित गर्छ भन्नुहोस् त?
तर दसैँ प्रमाण काहीँ हो। कमरेड केपी ओलीले अघि मैले भने नि त, हाम्रो पार्टीले जुन सफलता हासिल गर्दै थियो सम्माननीय प्रधानमन्त्री पार्टी अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा, त्यसबाट अत्तालिएका तत्त्वहरूको भुल भुलाइमा उहाँ र उहाँहरूको नेताहरू पर्नुभयो। यो दुर्भाग्यपूर्ण हो भनेको।
त्यस्तै हो त सुरेनजी?
कुन कुन कुरा प्रमाणित हुन्छ? कमरेड केपी शर्मा ओलीमाथि लागेको 19 पाने आरोप प्रमाणित हुने केही पनि आधार छैन।
प्रधानमन्त्री भाग्नुभयो, जवाब दिनु भएन, भाग्नुभयो भन्ने आरोप आयो नि त।
मिथ्याको कथा लेखेर एउटा कम्युनिस्ट आन्दोलनमा यत्रो लामो योगदान गरेको
फेस गर्नु भएन, बैठकमा आउनुहोस्, स्थायी कमिटीमा, सचिवालयमा त्यो प्रतिवेदन पास भएको होइन त।
त्यो एक 19 पानामा लेखिएका एक वाक्य मात्रै चाहिँ कहीँ काटीबाट प्रमाणित हुने अवस्था थियो, छ, रहन्छ।
ए भने प्रधानमन्त्री त्यसो भए के भन्छ यो सुनपानीले शुद्ध मान्छे हो?
प्रधानमन्त्री शुद्ध मान्छे हो। यदि अशुद्ध मान्छे हुनुहुन्थ्यो भनेदेखि आज यत्रो दुनियाँले आक्रमण गर्दा पनि उहाँ 37 साल झरी उभिन किन सफल हुनुभएको छैन? उहाँ निष्ठामा उभिनु भएको छ। निष्ठा नै उहाँको सबैभन्दा ठुलो शक्ति हो र उहाँको पक्षमा देशभरि लागेका इमान्दार नेता कार्यकर्ताहरूको जगमा यो पार्टी अगाडि बढ्छ।
सुरेनजी यति निष्ठावान, यति स्वच्छ, यति इमान्दार भनेर यिनी ल हेर्नुहोस्
उहाँहरूले पनि त्यो भोलिका दिनमा रियलाइज गर्नुहुन्छ।
ल।
होइन, उहाँहरूको कुरा बेला बेला म सुन्छु, अचम्म पनि लाग्ने गर्छ। एकातिर उहाँहरू भन्दा भन्दै के पनि भन्न पछि पर्नुहुन्न भने केपी ओलीको नेतृत्वमा त मुलुकमा रामराज्य आइसक्यो भन्ने खालको चाहिँ कुराहरू, भावभङ्गीहरू त्यो देखिन्छ होइन। फेरि उहाँहरू त्यो एक ठाउँमा त्यो भन्नुहुन्छ, सर परेको बेलामा अर्को ठाउँमा पुग्दा उहाँहरू फेरि के भन्नुहुन्छ भने प्रधानमन्त्रीलाई त कुनै कामै गर्न दिएन, काम गर्न नदिएको उनीहरूले संसद विघटन गर्न उहाँ बाध्य हुनुभयो भनेर उहाँहरू भन्ने गर्नुहुन्छ।
हो
यो कुरा काहीँ कतै मिल्दैन। उहाँले त्यस्तो रामराज्य ल्याएको हो भने काम गर्न दिएन, त्यस कारणले विघटन गर्नु पर्यो भन्न किन पर्थ्यो र? सुरु सुरु काम गरे भइहाल्थ्यो। अर्को घेराबन्दीको कुराकानी उहाँहरू गर्नुहुन्छ।
प्रधानमन्त्रीले आफ्नो स्वीकार्यता स्थापित गर्नु पर्यो, बढाउनु पर्यो, त्यसलाई पार्टीभित्र अनुमोदित गर्नु पर्यो। अघि यहाँले पनि थोरै सङ्केत गर्नुभयो होइन। अब पार्टी जीवनमा त पार्टी त कुनै यो त पार्टीको व्यवस्था भनेको दलहरूको व्यवस्था भनेको हिजोको कुनै सामन्ती एकात्मक निरङ्कुश व्यक्ति केन्द्रित सत्तालाई हामीले आर्यघाटमा सेलाएर आज सामूहिक छलफलमा आधारित, सामूहिक बहसमा आधारित चाहिँ एउटा निष्कर्ष गर्ने प्रणालीमा आएका हुन् त।
त्यो त हो कि, तर सुरेनजी
एकछिन
तपाईँ एउटा कुरा मलाई
नेतृत्वलाई बदनाम गर्ने, नेतृत्वलाई खुइल्याउने काम गर्न मिल्छ,
होइन
50 सेकेन्ड मैले समय पाउनु पर्यो,
होइन होइन, तपाईँ पाउनुहुन्छ, तपाईँले मलाई सङ्गीन आरोप लाउँदा पनि म मेरो पालामा म बसेको छु, मेरो थोरै छ
नेतृत्वलाई सिद्ध्याउने
50 सेकेन्ड।
होइन। र नेतृत्वलाई प्रश्न उठ्छ, जवाब दिनुपर्छ। नेतृत्वमाथि कोही क्वेसन उठ्छ, जवाब दिनुपर्छ। केपी ओली पार्टीको स्थायी कमिटीबाट भाग्नुभयो, केन्द्रीय कमिटीबाट भाग्नुभयो, उहाँ चाहिँ पार्टीको चाहिँ सचिवालयबाट भाग्नुभयो, अन्ततोगत्वा उहाँ संसद समेतबाट भाग्नुभयो। हामीले भनेका थियौँ तपाईँमाथि उठेका प्रश्नको जवाब तपाईँले संसदमा दिनुहोला। अलिकति विश्वासको सङ्कट भयो अघि, होइन होइन, आरोप होइन त, होइन त्यो त आरोप त के हामीले लगाएको आरोप त केपी ओलीले स्वयं पुष्टि गर्नुभयो नि त।
त्यो कुण्ठा हो, त्यो आरोप हो भनेर भनिरहनु भएको छ उहाँहरूले, त्यसमा सत्यता छैन भनेर नकार्नुभयो प्रधानमन्त्रीले।
त्यही सार्वभौम सत्ता संसद सम्पन्न संसदको रोस्टरमा उभिएर केही समय अगाडि प्रधानमन्त्रीले बोल्नुभएको थियो, मैले प्रतिनिधि सभा विघटन गर्छु भनेर यहाँहरूले आरोप लाउनु भएछ, आशंका गर्नुभएछ, म प्रतिनिधि सभा विघटन गर्नेवाला छैन, यसको सर्वोच्चतालाई म स्वीकार गर्छु, मलाई यसले समर्थन गरुन्जेल म नेतृत्व गर्छु, यसले मलाई विश्वास नगरेका भोलिपल्ट म यही संसदसँग फेस गरेर जान्छु भनेर उहाँ बोल्नुभएको थियो। एक नेपाली जनताले यति हेक्का राखेका छन्, तर त्यसको केही महिना बित्न नपाउँदै उहाँले त्यो प्रतिनिधि सभालाई पार्टीमा एकजना नेता, पार्टीको त्यति बेलाको अर्को अध्यक्ष कमरेड पुष्पकमल दाहाल प्रचण्ड, आधा घन्टा समय दिनुहोस् केपी कमरेड, आधा घन्टामा हामी एउटा निकास निकालौँ। यो विघटन कम्युनिस्ट पार्टीले पहिलोचोटि दुई तिहाई जनमत ल्याएको छ, यो दुर्भाग्य हुन्छ, यो आत्मघातीपूर्ण हुन्छ, यो एउटा कलङ्कको टिका हुन्छ भनेर बालुवाटारमा मलाई आधा घन्टादेखि चाहिँ टाइम दिनुहोस्, तपाईँ अहिले राष्ट्रपतिकहाँ फरवर्ड नगर्नुहोस् भनेर भन्दै गर्दाखेरि आज त्यही त्यति बेलाको मन्त्री परिषद क्याबिनेटमा चाहिँ प्रदीप गेवाली लगायतका, योगेश भट्टराई, घनश्याम भूषाल लगायतका, वर्षमान पुन लगायतका नेताहरूले यो विघटनको कुरा प्रधानमन्त्रीज्यूलाई भन्दा भन्दै भन्दा यो नगरौँ, यो चाहिँ आत्मघातीपूर्ण हुन्छ भन्दा भन्दै उहाँले हताहत विघटन गरिदिनु भयो। यद्यपि त्यो अब एउटा इतिहासतिर गइसक्यो, त्यस कारणले गर्दाखेरि अघि यहाँ भ्रष्टाचारका कुराहरू उठे,
होइन, मैले नेतृत्वकै कुरा गरिरहँदा आज प्रचण्डको क्याम्पमा रहेका सबै नेताहरू मन्त्रीहरूले छोड्नुभयो, तपाईँले हेर्नुभयो किन छोडे त? त्यसो भए नेतृत्व त आज केपी ओलीको पक्षमा देखिन्छन् उहाँ, कैयौँ मान्छेहरू गइसके ल हेर्नुहोस्, माओवादीकै विरासत बोकेका जनयुद्धको चाहिँ कमान्डरहरू गएनन्।
होइन, सबैले छोडेका छैनन्, होइन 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 होइन, केपी ओलीलाई हिजो नेता मान्दै गरेका आज माधव कमरेड, झलनाथ कमरेड, सुरेन्द्र पाण्डे, के अरे भीम रावल, अष्टलक्ष्मी साक्य, योगेश भट्टराई, घनश्याम भूषाल, रामकुमारी झाँक्री, ठाकुर गैरे लगायतका एउटा दर्जनौँ मात्रै हेर्नु चाहिँ सिङ्गो पार्टीको सबभन्दा चाहिँ ठुलो हिस्सा आज कहाँ छ? केपी ओलीसँग छ। केपी ओलीले त्यसको
तपाईँहरूसँग छ?
प्रश्न
तपाईँहरूसँग पनि हुनुहुन्न नि?
होइन हुनुहुन्न, तर केपी ओलीले उहाँहरूको मन त जित्न सक्नु भएन नि,
हुनुहुन्छ हो उहाँ।
तर उहाँहरूको
हामीसँग हुनुहुन्न,
ए म त तपाईँहरूसँग हुनुहुँदो रहेछ कि भन्ने,
त लभ परेको छ, लभ।
होइन, हामीसँग हुनुहुन्न उहाँहरू, होइन
हिजो प्रचण्डजीले भन्नु हाम्रो त लभ परेको थियो, डिभोर्स गरिदियो अदालतले भन्नुभएको।
म अहिले त भन्न मिल्दैन।
होइन होइन, मेरो यो कुन मानेमा म भन्दैछु भने हो, केही मान्छेहरू हिजो केपी ओलीले भन्नुभयो कि जनयुद्ध कुहिएको फर्सी हो भन्दै गर्दाखेरि पनि एउटा जिउँदो लास जस्तो भएर आत्मसमर्पण गरेर मन्त्री पदको लोभमा केही मान्छेहरू लोभी पापीहरू गएका हुन सक्छन्, तर त्यही नेकपा एमाले भित्रको
तर सही र गलतलाई छुट्याउने हो भने त आज सही र गलतलाई आधार मान्ने हो भने त्यसलाई कसरी हेर्ने त त्यसो भए?
आधाभन्दा तपाईँ हेर्नुहोस् अहिले भानुजी, आज पनि प्रधानमन्त्रीले यो संसदको सम्मान गर्न सकिरहनु भएको छैन। यो निर्वाह आज प्रतिनिधि सभा छ मुलुकमा, संविधान जसको चाहिँ प्रतिनिधि सभाको सदस्य जो रहँदैन ऊ मन्त्री हुन सक्दैन भन्ने संविधानको एउटा प्रावधान छ। भलै 6 महिनाभित्र मन्त्री संसद बनाउने गरी भनेर भित्राउने त्यो एउटा चोर दुलो पनि संविधानले राखिदिएको छ, तर कहिलेकाहीँ विशिष्ट अवस्थामा एउटा दुईटाको कुरा एउटा हो। आज चाहिँ एक पछि अर्को गर्दै
भने आज प्रधानमन्त्री नाङ्गो भइसक्नुभयो।
संसदमा नरहेका व्यक्तिहरू, सांसद नभएका व्यक्तिहरूलाई चाहिँ उहाँ चाहिँ मन्त्रीमा चाहिँ टिपेर उहाँ नियुक्त गरिरहनु भएको छ। यसले संसदप्रतिको अनादरलाई जाहेर गर्दछ, उहाँको संसदप्रतिको प्रतिबद्धतालाई यसले चाहिँ खण्डित गर्ने अवस्था आउँछ। कहिलेकाहीँ विज्ञ एकजना दुईजना हुने एउटा कुरा हो, आधा दर्जनभन्दा बढी सांसद नरहेका
प्लिज आरसीजी।
अर्घाखाँचीका जनताको अपमान भएको छ, लेखराज भट्टलाई जिताउने जनताको अपमान भएको छ, प्रभु शाहलाई जिताउने जनताको अपमान भएको छ, जनमतको अपमान त त्यहाँनिर भएको छ नि।
व्यक्तिलाई किन भर्ती गर्नु?
निर्वाचित जनप्रतिनिधिहरूलाई यसरी बिच बाटोबाट अपदस्थ गर्न जुन कुकृत्य कमरेड प्रचण्ड र उहाँको पार्टीबाट भयो, यो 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 जनताको अपमान, माधव नेपाललाई जल्लाद कमरेड माधव नेपाललाई अपदस्थ गरिएको छैन।
होइन, माधव नेपाललाई जिताउने जनताको चाहिँ सम्मान भएको छ, झलनाथ खनाललाई जिताउने जनताको चाहिँ सम्मान भएको छ,
यहाँ एउटा हाँसो उठ्दो कुरो के छ भने नि, कमरेड केपी
उहाँलाई निष्कासन गर्नुभयो नि।
ओलीलाई व्यक्तिवादको आरोप लगाउने, जसले प्रचण्ड पथ आफ्नो नाममा पथ स्थापना गरेर दुनियाँ आज यो व्यक्तिवादको चाहिँ आरोप लगाएर कमरेड प्रचण्ड बालुवाटार र खुमलटार कोटेश्वर गरिरहँदा मोहन वैद्यको मनमा के चल्दो हो, विप्लवको मनमा के चल्दो हो, बाबुरामको मनमा के चल्दो हो?
त्यति बेला प्रचण्ड पद प्रचण्डले राखेको होइन, पार्टीले राखेको, अरूले प्रस्ताव गर्नुभएको, कमरेड किरणको मोहन वैद्य किरणले प्रस्ताव गर्नुभएको, उहाँले दस्तावेज लेख्नु भएको छ, बाबुराम भट्टराईले लेख्नु भएको छ।
उहाँको चरम व्यक्तिवादी, व्यक्ति राष्ट्रपति हुने चरम व्यक्तिवादी, चरम व्यक्तिवादको अजबको नमुना होइन त्यो। अनि अहिले कमरेड केपी ओलीलाई व्यक्तिवादको आरोप लगाउने, केपी ओलीले
होइन, I love you भनेको उहाँलाई मनपर्छ, म त के हो बुझ्दिनँ, बा भने अघि उहाँले नै भन्नुभयो होइन, आम के अरे त्यो उहाँलाई किन त्यस्तो मन पर्यो होला?
जनताले सम्मान गरेर कसैलाई बा भन्छ भने यसबाट आत्तिनु पर्दैन।
जनता होइन, तपाईँहरू अमुक युवा र अमुक विद्यार्थी नेताहरू मात्रै हो, आम जनताको कुरा त्यो होइन।
यो कमरेड
तपाईँहरूले जुलुस लाउँदा
केपी ओलीलाई समर्थन गर्ने यो सागरले कुण्ठितहरूलाई बगाउँछ क्या। यो बगाउने खालको सागर चलेछ देशमा, बगाइसक्यो।
होइन, भएन, पत्रकार महासङ्घमा बगाए त, पत्रकार महासङ्घमा लेटेस्ट जनमत, राष्ट्रव्यापी जनमत
पत्रकार महासङ्घमा जुन खालको घेराबन्दीको विरुद्ध निर्मला शर्माको प्यानलले जुन शानदार मत प्राप्त गरेको छ, त्यो
हो। नौवटा गठबन्धन मिलेको थियो निर्मला शर्माको पनि।
मत हो, त्यही मत नै असली जनमत हो। निर्मला शर्माको प्यानलले प्राप्त गरेको मत यदि तपाईँ यसलाई राजनीतिक लेपन नै लगाएर हेर्नुहुन्छ भने यो ओलीको पक्षको असली मत हो र यो आगामी निर्वाचनमा पनि हर जस्तोसुकै घेराबन्दी हुँदा पनि सत्यको पक्षमा
चौथो अङ्गको रूपमा सचेत पत्रकारको जनमतले बा प्रवृत्तिलाई चाहिँ देशभरि धुलिसात पारिदिएको छ। त्यो एउटा जनमतको कुरा हो।
यो पिसाबको न्यानोमा रमाउनुहरूको लागि साधुवाद। तर त्यसो त्यही भएर त निर्वाचनमा जाउँ भन्दा त चिटचिट पसिना आएको त जगजगारे छ नि त।
होइन,
सर्वोच्च अदालतको आदेशलाई, फैसलालाई शिरोधार्य गर्दै वर्तमान सरकार अगाडि बढेको छ।
चिटचिट आएको छैन, चुनावमा जाने हो आरसीजी, जाने हो,
अगाडि अब जाने हो। संसद विघटन असंवैधानिक थियो, संवैधानिक थियो, एउटा छिनोफानो भएको छ। तर अहिले पुनर्स्थापना पछाडिको परिस्थिति के छ? तपाईँ हामी सबै जगजाहेर छ नि त।
राजीनामा दिनु पर्यो नि।
सरकारले विटनेसै दिन सकेन, सरकार अगाडि बढ्नै सकेन।
राजीनामा कसलाई दिने? राजीनामा नाम ल्याउनु पर्यो नि। को हुने प्रधानमन्त्री?
नाम त आउँछ त राजीनामा दिएपछि।
संविधानको व्यवस्थै त्यही छ त। को सम्भावित प्रस्ताव ल्याउनु पर्यो नि त। सर्वोच्च ल्याउने हिम्मत छ यो संसदसँग छ। अघि भन्नुभएको छ उहाँले यो संसदलाई बेकुफ बनाइयो भन्। सभामुखले यो संसदलाई बेकुफ बनाउनका लागि सम्माननीय सभामुखले भुल गरिरहनु भएको छ, भूमिका खेलिरहनु भएको छ। उहाँको कारणले गर्दा यो संसद निकम्मा भएको छ। सम्माननीय पदमा बसेर सभामुखले जुन खालको गुरिल्ला रोल खेल्दै हुनुहुन्छ यो दुर्भाग्यपूर्ण विषयवस्तु हो।
उहाँ सभामुखको कारणले त संसदको मर्यादा पुनर्स्थापित भएको छ, हाम्रो संविधानको रक्षा भएको छ।
सभामुख पार्टीको कार्यकर्ता भन्दा माथि उठ्न सक्नुपर्छ सुरेनजी।
यदि होइन आरसीजी, यदि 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 केपी ओलीले गरेको यो असंवैधानिक विघटन सदर भएको भए नवराजजी, म आरसीजीलाई म एउटा तपाईँ अझ यदि यो केपी ओलीले गरेको प्रतिनिधि सभाको विघटन यो बिन्दुमा आएर सदर भएको भए तपाईँ लेखेर राख्नुहोला, नेपालमा भविष्यमा कहिल्यै कहिले कहिले कुनै पनि सरकारले 5 वर्ष पुरा गर्न पाउँदैन थियो होला।
उहाँ एउटा संवैधानिक परिषदको बैठकमा नजाने सभामुखलाई त्यसको पक्षमा वकालत गर्नु महाभुल हुनेछ।
अहिले विभिन्न सेटिङका आधारमा नयाँ नयाँ फैसलाहरू, बालुवाटारको जग्गा प्रकरणसँग जोडिएका श्रीमानहरूले के कारणले यो फैसला गर्न बाध्य हुनुभयो?
हो, आफूलाई मनपर्ने फैसला आउँदा लड्डु फुटाएर खाने, आफूले मन नपराउँदा श्रीमानहरूलाई मिथ्या आरोप लगाउने, यो यही प्रवृत्ति नै गलत प्रवृत्ति, यो भएन।
होइन होइन होइन, ठिकलाई समर्थन गर्दछौँ, बेठिकमाथि मान्दछौँ, मानेका छौँ, तर प्रश्न उठ होइन, मानेका छौँ नि हामी त माओवादी केन्द्र होइन, हामीले नमानेका छौँ र फैसला त मानेका छौँ, कार्यान्वयन पनि गर्छौँ, तर हाम्रा क्वेसनहरू त छ नि, क्वेसन त छ नि।
तपाईँलाई स्वाद पर्ने फैसला आउँदा राम्रो, स्वाद पार्ने नपाउँदा राजनीति यसरी चल्दैन धानुकजी।
सर्वोच्च अदालतको पहिलो प्रधान न्यायाधीशको अध्यक्षतामा रहेको 5 सदस्यीय संवैधानिक इजलास र पछिल्लो चरणमा त्यसको 2 हप्ता 14 दिन पछाडिको 2 सदस्य इजलासको फैसला स्वयं बाजिएको त छ नि। किनकि पहिलो फैसलाले भन्दछ कि केपी ओली 2 वा 2 भन्दा बढीको दलको सरकार होइन, माओवादी र एमाले एकता भए पश्चात एउटै दल बनेपछि त्यो एउटै दलको 76-1 को बहुमत प्राप्त प्रधानमन्त्री हो, त्यसकारण त्यो प्रधानमन्त्रीलाई 76-1 को प्रधानमन्त्री ठहर्छ भनेर 5 जनाको संवैधानिक इजलासले 14 दिन अगाडि भनेको छ। 14 दिन पछाडि 2 जना श्रीमानहरूको फैसलाले चाहिँ यो पार्टी एकतै भएको छैन, यो बदर भयो, यो बदरभागी भयो भनेर त्यसलाई बदर गरिदिन्छ, त्यही सर्वोच्च अदालतको होइन। त्यस कारणले गर्दाखेरिमा
बदर गरिदिनु, सुन्नुहोस्, पार्टीको नाम नजोडिसके पछाडि मिलेन, नाम जुधिसके पछाडि त्यो पार्टीलाई कहाँ अड्काउने?
अर्को नाम ल्याऊ भन्छ कि
त्यो पार्टीलाई त फर्काउँदाखेरिमा त आफ्नो ठाउँमा त फर्काउनु पर्यो नि त। हिजो 13 दिनभित्र बैठक संसदको, नवराजी हो, संसदको बैठक 13 दिनभित्र राख, कति दिनभित्र बैठक राख्ने माग गरिएको थियो अघिल्लो फैसलामा?
तर मागै नभएको विषयमा अदालत प्रवेश गर्यो भन्ने आयो कि।
अघिल्लो रिट निवेदन दायर गर्दा 13 दिनभित्र बैठक राख भनेर उसले त्यसरी लेख्दाखेरिमा चाहिँ हामीले ठिक भन्यौँ
होइन। बहसको क्रममा त्यहाँनिर वरिष्ठ अधिवक्ताज्यूहरूले माग उठाउनु भएको विषय थियो, त्यो
होइन, 13 दिनभित्र चाहिँ बैठक राख्नुपर्छ भनेर उसले त्यहाँ त्यो त्यसरी चाहिँ फैसला दिँदाखेरिमा चाहिँ हामीले राम्रो कुरा मान्यौँ।
बहस नोटमा पनि त्यो कुरा उठाइएको थियो।
तर तपाईँ र म बिचमा एकता भयो, सँगै जाने सम्झौता भयो, तर अब सँगै नसक्ने भइसकेपछि फर्केर जाने ठाउँ कहाँ भनेर त देखाइदिनु पर्यो नि त। नदेखाएर त्यहाँ अन्यलता सिर्जना हुन्थ्यो नि त।
होइन, जन्मिएर 3 वर्ष भएको बच्चालाई पेटैभित्र लगेर खाने खालको फैसला हो क्या त्यो त।
त्यो अन्यलता, यो यस्तो कुतर्क, यस्ता कुतर्क गर्ने कुरा, यस्ता कुतर्कले चाहिँ कानुनमा हुँदैन।
त्यो सम्भव थिएन। सेटिङ बाहेक अरू कुनै कारणले त्यो कुरा सम्भव हुँदैन। बच्चा जन्मेपछि त कि बाउले पाल भन्न सकेला, आमाले पाल भन्न सकेला, दुवैले पाल भन्न सकेला।
यो कुतर्क, यो कुतर्क, यो कुनै
बिहा भएको छ, विधि पुगेको छ, बच्चो जन्मेको छ, हुर्केको छ, 3 वर्ष 3.5 वर्ष पुग्यो, अनि आएर तिमीहरूको बिहा पनि भएको थिएन, बच्चो जन्मेको नि होइन, यो 3 वर्षको बच्चो बाउले आमाले हेर्ने होइन, यो त पेटमै पुर्याउनु पर्छ भनेर अदालतले भन्यो।
यो कुतर्क, यो कुतर्क, यो कुतर्क कहाँनिर यहाँनिर होइन।
मान्न त बाध्य भयौँ, तर यो पुष्टि हुँदैन। सायद इतिहासमा यसको रेकर्ड रहला, भविष्यमा पनि यसको
पार्टी एकता भयो, पार्टी एकता बसी एउटा नाम पायो, उनीहरू त्यो नाउँमा एक ठाउँ बसेका थिए, तर तिमीहरू त्यहाँ नबस भनिसके पछाडि तिमीहरू बस्ने ठाउँ चाहिँ कुन हो भन्दा आफ्नै घर हो, पुरानै घरमा बस भनेर त्यो घर नदेखाइदिएको भए त यहाँनिर राजनीतिक अन्यलता कायम हुन्थ्यो। स्पष्टताका उसले घर देखाइदियो, घर देखाइदियो, स्वाद मिलेन, प्रचण्डलाई अनुकूलको स्वाद परेन।
सेटिङ मिल्यो भन न, सेटिङ
के थियो? ट्याक्क लाएर नेपाल कम्युनिस्ट पार्टी नेकपामा हिजोको एमाले भित्रको अन्तर्विरोधमा खेल्ने, अन्तर्विरोध हाम्रो त, हामी त हिजो एमाले त प्यानल बनाएर चुनावमा लागेका थियौँ नि।
होइन आरसीजी त्यो नि त्यहाँका श्रीमानहरू, केही श्रीमानहरू बालुवाटार जग्गा प्रकरणसँग के साइनो थियो भनौँ भने दुनियाँले यो कुरा घाम जत्तिकै छर्लङ्ग बुझ्दैन र।
अब श्रीमानका साइनोहरू कोट्याउँदै स्वादका विषय विषवमन नगरौँ, फैसलालाई शिरोधार्य गर्ने ताकत हामी सबैमा हुनुपर्छ।
फैसला त मान्यो त, यो संवैधानिक सर्वोच्चतामा त मान्नै पर्यो नि
यो लान्छना, यो कपोलो कल्पित लान्छना श्रीमानहरूलाई लगाउनु हुँदैन। माओवादीको हिजोको माओवादीको नीति त यो सबै अदालत नमान्ने, संवैधानिक निकायहरूलाई पङ्गु बनाउने, यो त हुँदै हो।
होइन?
यो यो यो
हिजोको नमानेर नयाँ बनाउन खोज्या हो होइन?
यो अहिले अहिले के हो यो सपना, यो यसमा के भयो भने कमरेड प्रचण्डको एउटा सपना थियो, नेकपा
त्यसमा तपाईँहरू पनि सबै आउनुभयो हो। हिजोको त तपाईँको त्यो केपी ओलीका कुरा त के के थिए के के
एमालेको सुन्दर विशाल राम्रो सङ्गठित घर भत्ताभुङ्ग बनाउने कमरेड प्रचण्डको योजना सफल भएको छ। यो योजना सफल हुँदा नेपालको कम्युनिस्ट आन्दोलनले दुःख पाउने खतरा छँदैछ।
होइन होइन आरसीजी
यो comrade Prachanda, comrade Madhav Nepal, comrade Jhalnath खनालहरूका यो गलत सपनाको सारथी हामी बन्ने होइन। हामीले कम्युनिस्ट आन्दोलनलाई एकीकृत बनाइकन अगाडि बढाउनु पर्ने दायित्व हाम्रो काँधमा छ। यदि कमरेड प्रचण्ड, म पटक पटक यो जहाँसुकै गएर पनि यो चाहिँ मनमा साह्रै खड्किएको विषय के थियो भने कम्युनिस्ट पार्टी एक हुनुपर्थ्यो, एक हुनका लागि दुई अध्यक्षहरूको बिचमा सहमति कायम हुनुपर्थ्यो, सहमति कायम हुँदाखेरिमा कम्युनिस्ट पार्टी एक ढङ्गले अगाडि बढ्थ्यो। अब फेरि अहिले नेकपा माओवादी केन्द्र एक हिसाबले अगाडि बढिरहेको छ, त्यहाँभित्रबाट केही सांसदहरूले विद्रोह गरेर वर्तमान सरकार जुन जनताको समृद्धिको सपना साकार बनाउन लागिरहनु भएको छ, उहाँहरूलाई पदलोलु भनिएला के भनिएला त्यसप्रति मेरो भनाइ केही छैन, तर उहाँहरूले एउटा सत्यनिष्ठाको पक्षमा लाग्नु भएको छ। तर नेकपा एमाले भित्र अहिले जुन खालको समस्या सिर्जना गर्न खोजिएको छ त्यसमा पेरिस राणाबाट पनि बेला बेला थोर बहुत मलजल समेत हुने काम भएको छ। यो काम भनेको खेदजनक हो। हाम्रो पार्टीमा गुट गर्ने छुट छ।
अनि तपाईँहरूको पार्टीभित्र प्रधानमन्त्रीले मिलाएर लग्ने कि तपाईँले कारवाही गरेर चाहिँ मान्छेलाई चाहिँ पाखा लाउँदै जाने भन्नुहोस् त?
पार्टीमा हेर्नुहोस्,
पाखा लगायो भने त मान्छे जाँदैन।
पार्टीमा भनाभन हेर्नुहोस्, पार्टीमा नेपाली कङ्ग्रेसको हाम्रो रामचन्द्र पौडेलको र शेरबहादुर देउवाको बिचमा मञ्चको त्यो भनाभनको अवस्था त देखियो नि त।
अपमान भएपछि के गर्छ? अपमान भएपछि के गर्छ?
काहीँ भनाभन हुन्छ, काहीँ गरागर हुन्छ, काहीँ लरालर हुन्छ। पार्टीभित्र त यस्तो अवस्था त विद्यमान छ नै छ। शीर्ष नेतृत्वहरूको व्यवस्थापन कसरी गर्ने, यो शीर्ष नेतृत्वहरूको व्यवस्थापन सही ढङ्गले गर्न नसक्दाखेरिमा पार्टीहरूले दुःख पाउने अवस्था।
प्रधानमन्त्री ओली आफू बाहेक अरूलाई हेर्न चाहनुहुन्न रे के?
आफू
तपाईँहरू बा बाहेक अरू बा प्रवृत्ति बाहेक।
पार्टीलाई सही ढङ्गले अगाडि बढाउन चाहने तत्त्वहरूको बारेमा उहाँ राम्रोसँग पहिचान गर्नुहुन्छ। तपाईँलाई एउटा मात्रै विषयवस्तु मैले स्मरण गर्न चाहेँ। पार्टी मुख्यालयमा एउटा कार्यक्रम आयोजना थियो, अरिङ्गाल भनेर, यहाँ जसरी अरिङ्गाल जसरी डस्नुपर्छ भन्ने एउटा विषयवस्तु चर्चामा आएको छ नि, त्यहाँ कार्यक्रमको सन्दर्भमा कमरेड प्रचण्ड र कमरेड केपी ओली सँगै मञ्चमा हुनुहुन्थ्यो। केपी ओलीको सरकारको विरुद्ध त्यति बेला पनि निकै आक्रमण भइरह्यो। त्यति बेला उहाँले अहिले म प्रधानमन्त्री छु, पार्टी अध्यक्ष छु, म माथि भएको आक्रमण तपाईँहरूले खुच्चिङ मानेर हेर्ने होइन,